नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरूको माझ आइसकेको छु र अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2078 साल पुस 28 गते बुधबार, तदनुसार 2022 जनवरी 12 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष दशमी तिथि, भरणी नक्षत्र साँझ 4:21 रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। साध्य योग, गर करण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:26 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा अत्यन्तै सकारात्मक विचारहरूको प्रवेश हुनेछ भने काम गर्ने क्षमता, काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आत्मबलमा वृद्धि हुने हुनाले गरिएका कामहरू पनि सकारात्मक रूपमा नतिजा दिन समर्थ हुनेछन्। त्यसैगरी आय आर्जनको क्षेत्र पनि आजको दिनमा अनुकूल रहेको देखिन्छ, मजबुत रहने देखिन्छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले आजको दिनमा व्यापारमा वृद्धि भएको, उन्नति भएको महसुस गर्नेछन् भने बौद्धिक तथा सृजनशील कार्य, अध्ययन अनुसन्धानका क्षेत्रहरूमा पनि आजको दिनमा प्रगति हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि प्रगाढता, थप विश्वसनीयताको अवस्था कायम हुने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा रहेको देखिन्छ। विशेष गरी मुद्दा, मामिला, विवादहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैले बोलीमा अत्यन्तै नियन्त्रण राखेर बेकारका बहस विवादमा सहभागी नभएर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँ बच्न सक्नुहुनेछ। आजको दिनमा शत्रुहरूले पनि केही दुःख दिन सक्छन्, आफ्ना कार्यहरूमा व्यवधानहरू, बाधाहरू सिर्जना गर्न सक्छन्। त्यसकारण शत्रुहरूको प्रभावबाट पनि आजको दिनमा सजगताका साथ बचेर अगाडि बढ्नुहोला। भाग्यबलको न्यून प्रभाव रहेको छ। आफूले गरेका कामहरूमा पनि मेहनत गरे अनुसारको, प्रयत्न गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा मनमा केही खिन्नता, केही असन्तुष्टिको भाव पनि उदय हुन सक्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक कारोबारहरू, व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुन सक्नेछ। विशेष गरी व्यापार व्यवसायमा औषधिजन्य पदार्थ, दैनिक उपभोग्य सामग्रीहरू, त्यसै गरी फ्यान्सी, किराना पसलहरू लगायतको कारोबारमा संलग्न हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा केही वृद्धि भएको देखिनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने रोग व्याधिहरूबाट पनि आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही पीडित हुनुपर्ने अवस्था रहेको छ। मुद्दा मामिलाहरूमा सहभागी हुनुपर्ला। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको हुनाले कानुनी पक्षलाई अत्यन्तै सजगताका साथ अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा तपाईँलाई शत्रुहरूबाट पनि केही आक्रमणहरू हुन सक्छन्। आफ्ना कमजोरीहरू थाहा पाएर शत्रुले त्यसमाथि प्रहार गर्न सक्छन्। त्यसकारणले आजको दिनमा चनाखो बनेर धैर्यताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि नकारात्मक प्रभावहरूबाट बच्न सकिने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। सामाजिक धार्मिक क्षेत्रहरूमा आजको दिनमा व्यस्तता बढ्नेछ र त्यसबाट तपाईँलाई आत्मसन्तुष्टि पनि मिल्नेछ। त्यसै गरी आजको दिनमा प्रेम प्रणय सम्बन्धी अथवा वैवाहिक जीवनमा पनि अत्यन्तै सफलता मिल्नेछ। त्यसबाट सकारात्मक प्रभाव पर्ने देखिन्छ, सकारात्मक प्रतिफल पर्ने देखिन्छ। इच्छित कार्यहरू, इच्छा गरिएका कार्यहरू, आँटे ताकेका कामहरूले पनि आजको दिनमा सफलता प्राप्त गर्नेछन् भने आम्दानीको क्षेत्र पनि आजको दिनमा मजबुत भएर जाने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन विरुद्धमा रहेको देखिन्छ। विशेष गरी चोट चपेटमा पर्न सकिने सम्भावना रहेको हुनाले यात्राहरूको क्रममा, हात हतियार चलाउने क्रममा अथवा मेसिनरी क्षेत्रमा काम गर्दाखेरि विशेष सावधानी र सजगता अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरूबाट पनि संयमताका साथ उनीहरूमाथि चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा केही व्यवधानहरू उत्पन्न हुन सक्छ। त्यसैगरी बोलीमा पनि अत्यन्तै धैर्यता र नियन्त्रण राखेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा केही खटपट हुन सक्ने सम्भावना पनि रहेको छ। परिस्थितिको गाम्भीर्यतालाई बुझेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। पारिवारिक सम्बन्धमा अत्यन्तै प्रगाढता र आत्मीयता देखिनेछ भने साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकहरूले पनि आजको दिनमा अपेक्षा गरिए अनुसारको सहयोग प्रदान गर्नेछन् र त्यसबाट तपाईँको दीर्घकालीन कार्यमा अत्यन्तै ठुलो सघाउ पुग्ने देखिन्छ। त्यसैगरी आजको दिनमा रोगहरूबाट मुक्ति मिल्ने देखिन्छ भने यात्राको सम्भावना रहेको छ। परिवारमा पनि रमाइलो जमघट हुनेछ, आत्मीयताको साथ समय व्यतीत हुने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र र सृजनशील कार्यहरूमा पनि आफ्नो लगानी अनुसार, आफ्नो मेहनत अनुसार, परिश्रम अनुसार को उपलब्धि हासिल गर्न सकिने, त्यसअनुसारको नतिजा हासिल गर्न सकिने र आफ्नो कार्यको पनि उचित मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन् र नयाँ क्षेत्रमा लगानीको अवसर समेत आउने सम्भावना रहेको देखिन्छ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने समाजमा पनि आफ्नो प्रभाव वृद्धि गर्न सकिने, मान सम्मान प्राप्त गर्न सकिने र नयाँ रोजगारीका अवसरहरू पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। भूमि, भवन तथा वाहन सम्बन्धी कारोबार, जग्गा सम्बन्धी कारोबारहरूबाट विशेष खालको आर्थिक उपलब्धि हासिल गर्न सकिनेछ, मुनाफा आर्जन गर्न सकिनेछ व्यापार व्यवसायमा पनि। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी प्रेम सम्बन्धमा रहनेहरूले आजको दिनमा खटपट र विश्वासको सङ्कट सामना गर्नुपर्नेछ अथवा प्रेमबाट धोका खानुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा, धनमालको सुरक्षा व्यवस्थालाई कडी कडाइ बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुने र मानसिक तनाव उत्पन्न हुने हुनाले आजको दिन केही चुनौतीपूर्ण रूपमा रहेको छ। सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी जग्गा सम्बन्धी कारोबार गर्नुभयो भने आजको दिनमा त्यसबाट विशेष खालको मुनाफा अथवा प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीबाट उचित खालको सहयोग आत्मीय वातावरणमा आजको दिन व्यतीत हुनेछ र आफ्ना इष्ट कार्यहरू पनि सिद्धि हुनेछन्। लामो समयदेखि अड्किएका कामहरूको पूर्णता प्राप्ति हुने देखिन्छ भने नयाँ कामको अवसर प्राप्त हुनेछ, नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी शरीरमा पनि स्वास्थ्य अवस्था मजबुत हुने, अनुकूल हुने र मनमा पनि उमङ्ग उत्साहको सञ्चार हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। सामाजिक सांस्कृतिक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ भने धार्मिक तथा सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टिमा वृद्धि हुने देखिन्छ। त्यसैगरी आजको दिनमा सुखमा पनि वृद्धि हुने र मनोरञ्जनात्मक क्रियाकलाप, राम रमाइलोहरूमा पनि सहभागी हुने अवसर प्राप्त हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको समय रहेको छ। शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्ने र उनीहरूलाई पछाडि पार्न सकिने सम्भावना रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरेर बोलीमा सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ, नत्र भने विवादहरूमा, बेकारका बहसहरूमा सहभागी हुनुपर्ने देखिन्छ र त्यसबाट आफू विवादित बन्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी बोलीको कारणले गर्दाखेरि आत्मीयजनहरू चिडिने, टाढिने सम्भावना पनि रहेको छ भने पारिवारिक सम्बन्धमा पनि बोलीको कारणले गर्दाखेरि केही खटपटहरू, अविश्वासको अवस्थाहरू सिर्जना हुने देखिन्छ। त्यसकारणले अत्यन्तै बोलीलाई सकारात्मक रूपमा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा प्रेम प्रणयमा पनि धोकाको अवस्था सामना गर्नुपर्ने सम्भावना रहेको हुनाले अत्यन्तै सजगताका साथ दिनलाई व्यतीत गर्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। यो सँगै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।